सरकारले ल्याएको सबै अध्यादेशहरू पारित हुने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। अध्यादेशलाई अघि बढाउनका लागि अनेकन विकल्पहरू रहेकाले जसरी भए पनि राज्यको कानूनमा ढाल्ने धारणा। अध्यादेशका माध्यमबाट सबै क्षेत्रलाई सम्बोधन गर्ने प्रयास गरेको जिकिर गर्दै अध्यादेशको विरोध भयो भन्दैमा सबै प्रयास असफल हुन्छ भन्ने नठान विपक्षीहरूलाई आग्रह। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र संस्थापन पक्षका शीर्ष नेताहरूबीच छलफल। सभापति देउवा निवास बुढानीलकण्ठमा भएको छलफलमा आगामी महाधिवेशन लगायतका समसामयिक राजनीतिक घटनाक्रमबारे कुराकानी। बैठकमा महाधिवेशनको तयारीमा लाग्न सभापति देउवाको निर्देशन। नेपाल बाल संगठनको जग्गा भाडामा लगाउँदा अनियमितता भएको भने पनि तत्कालीन अध्यक्ष रिता सिंह वैद्यलाई उन्मुक्ति दिएको विषयमा छानबिन सुरु गरिएको आयोगको भनाई। सिंहमाथि मुद्दा नचलाउनु भनी सरकारी वकिल कार्यालय काठमाडौँले निर्णय गरे पनि उक्त घटनाको स्वविवेकीय क्षेत्राधिकार प्रयोग गरी छानबिन तथा अनुसन्धान प्रारम्भ गरेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख। स्वर्गद्वारी गुठी पीडितलाई जग्गाधनी प्रमाणपत्र पूर्जा प्राप्त गर्न आवश्यक पर्ने कानुनी व्यवस्थाको तर्जुमा गर्न सरकारलाई प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको निर्देशन। स्वर्गद्वारी गुठी पीडितको समस्या सम्बन्धी विषय तथा कार्यप्रगति समितिलाई जानकारी गराउन निर्देशन दिएको समिति सभापति कुसुम देवी थापाको भनाई। गुठी जग्गा निजी नहुने सर्वोच्चको निर्णय र गुठी जग्गामा मोही रहने व्यवस्था बाजेकाले त्यसमा दुवै पक्षलाई नै सम्बोधन गर्ने गरी संस्थानले काम गर्ने धारणा। उद्योग र उद्यमशीलतालाई सूचना प्रविधिको माध्यमबाट अगाडि बढाउनका लागि नीति ल्याउने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। प्रविधिलाई आत्मसात गर्न नसकेको खण्डमा आजको विकास सम्भव नहुने जिकिर। 2026 सम्ममा नेपाल विकासशील राष्ट्रको सूचीमा स्तरोन्नति हुने भएकाले सूचना प्रविधि क्षेत्रमा लगानी बढाउन आवश्यक रहेको उल्लेख। मजगाउँ विमानस्थलका लागि शुक्लाफाटा राष्ट्रिय निकुञ्जको सुरक्षार्थ खटिएको नेपाली सेनाको नाममा रहेको 6 बिघा विमानस्थल निर्माणका लागि उपयोग गर्न दिन नेपाली सेना सहमत। सेनाको फुटबल मैदान र सो स्थानमा रहेका सैनिक आवासीय भवन निकुञ्ज क्षेत्रमै बनाइने विषयमा सहमति भएपछि योजनाले गति लिने विश्वास व्यक्त। चितवनको इच्छा कामना गाउँपालिका 5 स्थित पुलबाट त्रिशुली नदीमा बेपत्ता भएका व्यक्तिको खोजी कार्यका लागि गोताखोर परिचालन। नारायणघाटबाट मुगलिङतर्फ जाँदै गरेको मोटरसाइकल शुक्रबार बिहान आफै अनियन्त्रित भई सडक छेउमा रहेको डिभाइडरमा ठोकिन पुग्दा त्रिशुली नदीमा खसेको प्रहरीको भनाई। दुर्घटनास्थलमा लमजुङको साबिक चन्देश्वर गाविस 3 घर भई हाल चितवनको भरतपुर महानगरपालिका 1 बस्ने 27 वर्षीय रोहित राणाको नागरिकता र ब्लू बुक भेटिएको र 6 जना गोताखोरसहितको सुरक्षा फौज परिचालन भई खोजी कार्य गरिरहेको डीएसपी एवं सहप्रवक्ता शैलेन्द्र थापाद्वारा जानकारी। नेपालले भारत र बंगलादेशसँग गरेको त्रिदेशीय विद्युत व्यापार सम्झौता कोसे ढुङ्गा भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जिकिर। भारत हुँदै बंगलादेशमा विद्युत निर्यात गर्ने र भारतलाई 10 वर्षमा 10,000 मेगावाट विद्युत बिक्री गर्ने सम्झौता तथा चीनमा विद्युत निर्यात गर्ने समझदारी कार्यान्वयन गरेर अघि बढ्नुको विकल्प नभएको उल्लेख। आफूले सरकारको नेतृत्व गर्दा वनका विभिन्न मुद्दा सम्बोधन हुने गरी अध्यादेश ल्याए पनि अदालतले रोकेकाले यसका लागि थप लबिङको आवश्यकता रहेको स्पष्ट। आवासीय क्षेत्रमा जोखिम बढेको र स्थानीयको गुनासोको आधारमा कबाड सङ्कलन र भण्डारणमा रोक लगाएको काठमाडौँ महानगरपालिकाको स्पष्टीकरण। मापदण्ड विपरीतका टहरा निर्माण गरी कबाडी व्यवसाय सञ्चालन गरिरहेको व्यवसायीहरूले सम्झौता समेत नमानेको कारणले जबरजस्ती गर्नु परेको नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेको भनाई। कबाड व्यवसायमा रोक लगाउन नगर प्रहरीले सम्झौता समेत अटेर गर्ने र प्रहरीमाथि आक्रमण गरेका घटनाहरूलाई बङ्ग्याउने काम भएको भन्दै आपत्ति। जलवायु न्याय नेपालका लागि निकै महत्त्वपूर्ण विषय भएको वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीको धारणा। अहिले जलवायु वित्त प्रवाहका लागि स्थापित भएका अन्तर्राष्ट्रिय कोषहरूबाट नेपालले लाभ लिन सक्नुपर्ने धारणा। जलवायु परिवर्तनबाट सिर्जित वायु प्रदूषण प्रेरित असर न्यूनीकरण र नियन्त्रणका लागि मन्त्रालयले थप नीतिगत र संस्थागत सुधारका कामलाई प्रभावकारी ढङ्गले अघि बढाइरहेको जानकारी। राजधानी मस्कटमा आयोजित 8औं इन्डियन ओसन कन्फरेन्समा सहभागी हुन 4 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा ओमान प्रस्थान। सम्मेलनमा मन्त्री राणाले नेपालका तर्फबाट सहभागिता जनाउने परराष्ट्र मन्त्रालयद्वारा जानकारी। भ्रमणका क्रममा ओमानका विदेश मन्त्री, ऊर्जा र खनिज मन्त्री एवं अन्य सम्बन्धित मन्त्रालयका प्रतिनिधिहरूसँग द्विपक्षीय भेटवार्ता गरी फागुन 8 गते स्वदेश फर्कने कार्यक्रम। पार्टीभित्र रहेको गुटवाद र व्यक्तिवादका समस्या रूपान्तरण अभियानबाट हल गर्ने नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई। अध्यक्ष प्रचण्डको नेतृत्वमा नै पार्टीलाई रूपान्तरण र पुनर्गठन गर्न एकताबद्ध ढंगले अघि बढाउने जिकिर। माओवादी पार्टीलाई बलियो बनाउँदै देशको आर्थिक समृद्धि र विकासको प्रक्रियालाई फड्कोमा पुर्याई छाड्ने दृढता व्यक्त। सरकारको गतिविधि सबैलाई जगजाहेर भएको भन्दै टिप्पणी गरेर शब्द खेरा नफाल्ने तर्क।
काठमाडौँ कुलेखानी फाखेल हुमाने सडक आजदेखि बन्द। स्तरोन्नति गर्न अर्को सूचना जारी नभएसम्मका लागि सडक बन्द गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरद्वारा जानकारी। वैकल्पिक मार्गको रूपमा कुलेखानी सिस्नेरी, कान्ति लोकपथ, त्रिभुवन राजपथ, पूर्व पश्चिम राजमार्ग प्रयोग गर्न आग्रह। एउटै राज्यमा दुई थरी मान्छे हुनुहुन्न भनेर सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको दावी। संकटमा परेका सहकारीको संख्याबारे कुनै आधिकारिक तथ्याङ्क नदिएकोमा आपत्ति। दलित भूमिहीन सुकुम्बासीलाई बास र अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्ने विषय संविधानमै ग्यारेन्टी गरिएकाले त्यसको विरोध नगर्न आग्रह। बाढीले भत्काएका आयोजना पुनर्निर्माणमा ढिलाइ भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको स्वीकारोक्ति। बाढीले भत्काएका आयोजना पुनर्निर्माणमा ढिला भएको भन्दै आगामी वर्ष अघि नै बीपी राजमार्ग पुनर्निर्माण हुने दावी। देशको समग्र परिस्थितिका कारण सरकारले सडक निर्माणलाई गति दिन नसकेको भनाई। सुनको मूल्य 1,70,000 नाग्यो। प्रति तोला 400 रुपियाँले बढेर 1,70,200 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। चाँदी तोलामा 5 रुपियाँले बढेर 1,970 रुपियाँ कायम। दक्षिण पश्चिम पाकिस्तानमा भएको बम विस्फोटमा 10 जना मजदुरको मृत्यु। पाकिस्तानको बलुचिस्तान प्रान्तको राजधानी क्वेटाबाट 160 किलोमिटरभन्दा टाढा हर्नाई जिल्लामा भएको आक्रमणमा 10 खानी मजदुरको मृत्यु भएको अधिकारीहरूको भनाई। कुनै पनि समूहले आक्रमणको दावी नगरे पनि बलुच लिबरेसन आर्मी BLA ले आक्रमण गरेको हुन सक्ने अनुमान। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता। व्हाइट हाउसमा भएको भेटवार्तामा अमेरिकी राष्ट्रपति ट्रम्प र प्रधानमन्त्री मोदी बीच दुई देशको व्यापार, ऊर्जामा सहकार्य, अन्तर्राष्ट्रिय शान्ति सुरक्षा, आयात कर लगायतका विषयमा छलफल। भारतको व्यापार घाटा कम गर्न अमेरिकासँग F-35 लडाकु विमान, तेल, ग्यास तथा सैन्य हतियारहरू खरिद गर्ने सहमति भएको प्रधानमन्त्री मोदीद्वारा जानकारी। नेपाल सुपर लिग NSL को तेस्रो संस्करणमा 7 टोलीले मात्र सहभागिता जनाउने। Kathmandu Rangers, Lalitpur City FC, Dhangadhi FC Chitwan, Pokhara Thunders र बुटवल लुम्बिनी एफसीले लगातार तेस्रो संस्करण खेल्ने। तेस्रो संस्करणका लागि आगामी फागुन 10 गते अक्सन हुने आयोजक नेपाल स्पोर्ट्स एन्ड म्यानेजमेन्टको भनाई। चीनको नेपाली युवा टोली र चीन युनान युवा फुटबल टोलीबीच मैत्रीपूर्ण फुटबल हुँदै। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजना र नेपाल स्थित चिनिया दूतावासको सहयोगमा शनिबार त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा मैत्रीपूर्ण फुटबल हुने। खेल जित्नका लागि खेल्ने भएकाले युवा टोलीले खेल देखाउने नेपाली अन्डर 20 टिमका प्रमुख प्रशिक्षक राजेन्द्र शाहीको विश्वास।